नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सुनसरीको दुहबीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सुनसरी क्षेत्र नम्बर 3बाट नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार रहनुपर्ने बताउनुभयो।
मैले विश्वास लिएको छु यस निर्वाचनमा बाकस साट्ने खालका, बुथ कब्जा गर्ने खालका, अशान्ति मचाउने खालका, धाँधली गर्ने खालका कुनै पनि क्रियाकलापमा प्रहरी प्रशासन राज्य संयन्त्रका कुनै पनि अङ्ग र ती अङ्गका व्यक्तिहरू, निकायका व्यक्तिहरू सरिक हुने छैनन्, सामेल हुने छैनन् भन्ने मैले विश्वास लिएको छु र त्यसो नगर्न म सबैलाई आग्रह गर्नेछु।
अध्यक्ष ओलीले मङ्सिर 4 गते नेकपा एमाले बहुमतको सरकार बनाउने दावी गर्नुभयो। नेकपा एमाले बहुमतको सरकार बनाउनै पर्ने आवश्यकता रहेको जिकिर गर्दै गठबन्धन सरकारले एक वर्षमा देशलाई कंगाल बनाएको आरोप लगाउनुभयो।
कार्यकर्ताहरूलाई भन्न चाहन्छु, नेकपा एमाले गडेउलो जस्तो हुने होइन। यसो मुखमा छोयो भने खुसुक्क पछाडि सर्ने त्यस्तो होइन। अलिक दुईटा दाँत भएको जस्तो डस्न तयार पनि कहिले कहिले हुने खालको हुनुपर्छ। बुथ कब्जा गर्न कसैले खोज्छ भने हामी जनताको मतको रक्षा गर्ने, आफ्नै मतको रक्षा गर्ने, जनताको सार्वभौम अधिकारको रक्षा गर्ने कामका लागि लडेर आएका छौँ। हाम्रा शहीदहरूले जीवन दिएर आएका छन्। त्यसकारण कुनै पैसाको खेलोमेलो, पदको प्रलोभन आदिका कुराहरू हुँदैन।
अध्यक्ष ओलीले मङ्सिर 4 गते हुने निर्वाचनमा देश, जनता, लोकतन्त्र, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रताले हार्न नहुने बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।